मलाई चिन्नुहुन्छ?
मलाई चिन्नुहुन्छ?
उहाँ चाहिँ
तपाईँलाई गरिदिन्छु ल।
उहाँ चाहिँ बेहुलीको
बेहुलीको दिदी
हुनुहुन्छ है।
खै अब सम्झी सम्झी लेङ्बा सुन्छै, सम्झी सम्झी वाइमा तिक बिम्बा, खाट बिम्बा, तिक लाम्बा, तिक तिक बोबिहरू मुला, सम्झी सम्झी सेरो मुला। ngam tiga म त जान्दैन।
अब त्यो यस्तो। चलेर उतार्नुहोस् त।
बसिदिनु, केना खिर उपार बसिदिनु।
यहाँ बेहुलीको
हाजङ रेम, हाजङ रेम, उजुको रेम, तिन रेम होइन? कति? दुई रेम?
सानो
महलीको। यसलाई पानीमा लगाउनु त। यसलाई पानीमा लगाउनु, यो तातेछ।
बेहुलीको आँसु हुन्छ यहाँनिर। बेहुलीको आँसु। उहाँ चाहिँ
आँसु हो, बेहुलीको कान्छी आँसु।
आँसु हो?
आँसु हो।
ल, आँसु चिन्नुहुन्छ होला तपाईँलाई थाहा छैन है, सायद चिन्नुहुन्छ होला। अनि यहाँ पर बस्ने यहाँ बेहुलीको मेमे हुनुहुन्छ। अनि आजको साथी नै यहाँ अनि
होइन, हामी यहाँ मुस्ताङ गर्ने आसेको भरे
बिहे गर्न सक्नुहुन्छ। तामाङको रीत बिहेको लागि चाहिँ हामी बुझाउनलाई हामी कसरी गर्छौँ भने तपाईँले यसमा हेर्न सक्नुहुन्छ। तपाईँले सिक्नु हुन्छ, यसमा तपाईँले जान्नुहुन्छ यसमा तामाङको बिहे गरेर कसरी गर्दो रहेछ भन्ने कुराहरू यहाँ तपाईँले जति जानकारी यहाँ
होइन, भान्जिन आसेको रहेछ भनेर भरे दाजुभाइ बाँडेर खानुपर्छ है त्यो।
यहाँ चाहिँ हाम्रो
आज ठुलो भात
यहाँनिर बुढापाकाहरू हुन्छ, उहाँहरू चाहिँ यहाँ सम्झी हुन्छ, यहाँ भेना हुन्छ, दादा हुन्छ, यहाँ दादा हुन्छ यहाँनिर।
बाबु माइती दिने सबैलाई मेलो मारिसक्छ। माइतीको भनेपछि सक्यो।
यहाँनिर हेर्नुहुन्छ नाना उहाँ बेहुलीको नाना, उहाँ आँसु हुन्छ, बेहुलीको आँसु। उहाँ चाहिँ के पर्छ? आँगी पर्छ। यहाँ जानुहुन्छ प्यारो हुन्छ बेहुलीको माउली माम हुनुहुन्छ।
माउली। बुढो माउली।
बुढो माउली माम हुन्छ।
अनि
ठिक ठिक बोक्यो मलाई अब सम्झी चाहिँ अब भन्नु पर्यो नि।
मिम हाल्यो न अब दाइ त है। नोहर चाहिँ नोहर
सम्झी ह्याङसे बोलेर
नोहर चाहिँ तिरै तामाङ खाने अब मिम हाल्यो।
नोहर दुब्ला नि।
अब
नोहर त जानेर राख्यो होला नि त अनि।
होइन,
यो त सोधानी बाजे।
बाजे त हो।
यहाँ बेहुलीको
10 सेन्ट भनेको थियो कि 12 रुपियाँ भनेको थियो कि 18 रुपियाँ भनेको थियो कि
आसेको त 3 बोरी चाहिन्छ।
के भनेको थियो?
मैले भनेको आज
त्यो त भोलि चारताममा राख्नुपर्छ त्यो पैसा।
राख्नु।
आज हामीले बुझिराख्नु, हामीले भोलि निकालेर दिने हो त।
होइन, हो नि त, जाने दिन बाह्रको त भोलि चारताममा।
बेहुलीको यहाँनिर दाइ हुनुहुन्छ।
छुरी हक्छ भनेर बाहिर राखिदिएको है बाबा।
त्यो चाहिँ राख्नुपर्छ यसमा, होइन?
फेरि
कहाँ भाग पाउँछ भनेर त लाइनमा बस्नु परेन, भागमा बसेको छ कहाँ यहाँ?
गाँड कराकर हुन्छ होला दाजुभाइ भाइ।
टिकेर त अर्को ठुलो छ।
लाइनमा छैन, पाएन।
झन् माथि राखिदिन्छ।
हाम्रो राई ज्वाइँलाई
के भन्दा चाहिँ यहाँ समाजको माझमा
तिम्रो बहिनी हो।
बाजी होइन, बाजी थाङ्गी
खासै त यिनीहरू पनि थिएन, मामाको मागेको थियो, बाबुआमाले मामाले चाहिँ मागेको थियो।
सगुन फाल्टो होला नि, सगुन फाल्टो
एउटा भाइले चाहिँ
मन
तिन कोरी चाहिँ तोल भनिरहेको सुनेको छु मैले।
तर पनि भयो, राम्रै भयो, ल्याउनु भयो।
यो हो त्यो ठ्याक्क ल
ल
बुझाउनु पर्छ। जोडी खाली
यो चाहिँ बेहुली जिम्मा दिएको अरे आज भोलिसम्मलाई।
छिटो छिटो गर्नुपर्छ नि हामीले।
चाहिँ बेहुलीको
सकेको
माइत माइतली मान्छे केर्मो डेब्रे हातारी नाङ्गरसम्म होइन, नाङ्गर एकैचोटि जिम्मा पिन्दा
होइन, बेलुका फेरि चौथा भित्र बेलुका फेरि अब तिमी जिम्मा पिन्नु मलाई
तैनात चाहिँ एकदम तैनात बस्नु पर्ने हो काकाहरू बाबुहरू चाहिँ। अब काका चोरी हो, अर्कोसँग गर्ने अर्को टोली भएर कुरो छैन त। जेठी हो भने यतिकै चाहिँ गयो माइली दिन्छु भन्ने हुन्छ उहिले त।
बाबु माइती चाहिँ चङ्खा हुनु पर्यो। बाबु माइतीले राम्रो गरी राख्नु पर्यो, राम्रो गरी गर्नु पर्यो।
आज एक रातमा हरायो भने जिम्मेवार बाबुको।
उन्नु
एउटा अलि काम है नानी, हराउँदैन है।
माइती आमाले अनि नामलाई बलि आमा भन्दा
मामुन केटीको दुईटै केटा हुन्छ अरे, एउटा यता एउटा उता, केटाको एकै मन हुन्छ अरे नानी।
जबरजस्ती दिने कहाँ मान्छ त हौ भने।
अनि आता हामी त आफूलाई जामी त भाइसी भाइसी दोम्बर हो नि।
दुई मनमा पुग्छ। जेठा दुई मनमा पुग्छ अरे केटी। आज मामा बाबु आमाको गफेमा ट्याक्कै राख्यो भने राति फेरि उता चेली हरायो भने को जिम्मेवार? माइती जिम्मेवार।